Hello everyone, welcome to Knowledge Book Summary. आज हामी ब्रह्म मुहूर्तको बारेमा गहिराईमा कुरा गर्नेछौँ। यो एउटा निकै रोचक र प्राचीन अवधारणा हो जुन हाम्रो परम्परामा धेरै समयदेखि चलिआएको छ। ब्रह्मा मुहूर्त के हो? यो समय सूर्योदयबाट लगभग 1 घण्टा 36 मिनट अगाडिको समय हो। यो समय शान्तिपूर्ण, सकारात्मक ऊर्जायुक्त हुन्छ र अत्यन्त उत्तम मानिन्छ। यसका अवसरमा प्रार्थना, ध्यान, आध्यात्मिक पाठ, योगाभ्यास वा कुनै धार्मिक क्रियाकलाप गर्नाले अत्यन्त उत्तम परिणाम प्राप्त हुन्छ। वैदिक साहित्यमा ब्रह्म मुहूर्तको उल्लेख धेरै छ र यो समय ध्यान र आध्यात्मिक अभ्यासको लागि प्राथमिकतामा दिइन्छ। यसको साथसाथै यो समय शुभ कार्यको लागि पनि उत्तम मानिन्छ, जस्तै शुभ विवाह, उपनयन वा कुनै परम्परागत धार्मिक क्रियाकलापको लागि। खासमा ब्रह्मा मुहूर्त एक व्यक्तिको मानसिक र आध्यात्मिक विकासमा मद्दत गर्ने एक अद्वितीय समय हो, जसले पुरानो संस्कृतिलाई जीवनमा अर्थ प्रदान गर्छ। ब्रह्म मुहूर्तको वैज्ञानिक आधारहरू। नम्बर 1, पृथ्वीको चुम्बकीय क्षेत्र। सूर्योदय हुनु अगाडि पृथ्वीको चुम्बकीय क्षेत्र सबैभन्दा धेरै शक्तिशाली हुन्छ। यसले हाम्रो शरीरमा सकारात्मक प्रभाव पार्छ र मनलाई शान्त राख्छ। नम्बर 2, हर्मोनको स्तर। ब्रह्म मुहूर्तमा कोर्टिसोल हर्मोनको स्तर कम हुन्छ। कोर्टिसोल भनेको स्ट्रेस हर्मोन हो र सेरोटोनिन नामको खुसी हर्मोनको स्तर बढी हुन्छ। नम्बर 3, वायुमण्डल। ब्रह्म मुहूर्तमा वातावरण प्रदूषण कम हुन्छ र हावाहरू ताजा हुन्छन्। ब्रह्म मुहूर्तमा उठ्नुका फाइदाहरू के के छन् त? नम्बर 1, मानसिक शान्ति र एकाग्रता वृद्धि। ब्रह्म मुहूर्तमा वातावरण शान्त हुने हुनाले यो समय ध्यान धारण र अध्ययन गर्नका लागि अति उत्तम मानिन्छ। यसले हाम्रो मनलाई शान्त पार्नुका साथै एकाग्रता बढाउँछ। नम्बर 2, स्मरण शक्तिमा सुधार। ब्रह्म मुहूर्तमा उठेर गरिने जप, अध्ययन आदि क्रियाकलापले हाम्रो स्मरण शक्तिमा सुधार ल्याउँछ। नम्बर 3, रचनात्मकतामा वृद्धि। शान्त र सकारात्मक वातावरणले हाम्रो सोच्ने क्षमतालाई फराकिलो बनाउँछ, जसले गर्दा रचनात्मकता बढ्छ। नम्बर 4, आत्मविश्वासमा वृद्धि। ब्रह्म मुहूर्तमा उठेर नियमित रूपमा साधना गर्नाले हामी अनुशासित र लक्ष्य प्राप्तिका लागि दृढ भएर लाग्दछौँ। यसले गर्दा हाम्रो आत्मविश्वास वृद्धि हुन्छ। नम्बर 5, स्वास्थ्यमा सुधार। बिहानको शुद्ध हावामा गरिने योग, प्राणायाम आदि क्रियाकलापले हाम्रो शारीरिक तथा मानसिक स्वास्थ्यलाई फाइदा पुर्याउँछ। नम्बर 6, सफलता प्राप्ति। ब्रह्म मुहूर्तमा उठेर गरिने सकारात्मक क्रियाकलापहरूले हामीलाई लक्ष्य प्राप्तिमा सफल बनाउँछ। ब्रह्म मुहूर्तमा के के गर्न सकिन्छ त? नम्बर 1 मा रहेको छ मेडिटेसन। ब्रह्म मुहूर्तको शान्त वातावरण मेडिटेसनका लागि अति उपयुक्त छ। मेडिटेसनले मानसिक तनाव कम गर्नुको साथै मनलाई शान्त पार्छ। नम्बर 2 मा रहेको छ प्राणायाम। प्राणायामले शरीरमा भएको प्राण ऊर्जाको सन्तुलन बनाउँछ। ब्रह्म मुहूर्तमा गरिने प्राणायामले शारीरिक तथा मानसिक फाइदा दिन्छ। नम्बर 3, मन्त्र जाप। बिहानको समय गरिने मन्त्र जापले वातावरणलाई शुद्ध पार्नुका साथै मनलाई शान्त गराउँछ। नम्बर 4, अध्ययन। ब्रह्म मुहूर्तमा अध्ययन गर्नाले एकाग्रता वृद्धि हुन्छ। ब्रह्म मुहूर्तमा बाह्य वातावरण शान्त हुन्छ, जसले गर्दा हामी एकाग्र भएर अध्ययन गर्न सक्छौँ। ब्रह्म मुहूर्तमा अध्ययन गर्दा स्मरण शक्तिमा सुधार हुन्छ। यो समयमा गरिने अध्ययन दिमागमा राम्रोसँग बस्छ र स्मरण शक्ति बढ्छ। ब्रह्म मुहूर्तमा गरिने अध्ययनले ग्रहणशीलता बढाउँछ र रचनात्मकता बढाउँछ। शान्त वातावरणले हाम्रो सोच्ने क्षमतालाई फराकिलो बनाउँछ, जसले गर्दा अध्ययनमा हाम्रो रचनात्मकता बढ्छ। नम्बर 5, लेखन। ब्रह्म मुहूर्तमा लेखन गर्नाले विभिन्न कुराहरू सुधार हुन्छन्। ब्रह्म मुहूर्तमा लेखन गर्नाले सृजनशीलता फक्रन्छ। ब्रह्म मुहूर्तमा मन शान्त र प्रेरित हुन्छ, जसले गर्दा लेखनमा सृजनशीलता फक्रन्छ। ब्रह्म मुहूर्तमा लेखन गर्नाले कल्पना शक्ति बढ्छ। शान्त वातावरणले हाम्रो कल्पना शक्तिलाई उड्न दिन्छ, जसले गर्दा लेखनमा रोचकता आउँछ। ब्रह्म मुहूर्तमा हामीले लेखन गर्यौँ भने स्पष्टता बढ्छ। ब्रह्म मुहूर्तमा विचार स्पष्ट हुन्छ, जसले गर्दा लेखनमा स्पष्टता आउँछ। अभिव्यक्ति कला बढ्छ। शान्त मनले हामीलाई आफ्ना भावनाहरूलाई राम्रोसँग व्यक्त गर्न सक्षम बनाउँछ। ब्रह्म मुहूर्तमा उठ्ने एउटा सरल तरिका हो आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउने। यसले तपाईँको मानसिक, शारीरिक र आध्यात्मिक विकास गर्छ। तपाईँ पनि आजैबाट ब्रह्म मुहूर्तमा उठ्ने प्रयास गर्नुहोस् र आफ्नो जीवनमा सकारात्मक परिवर्तन अनुभव गर्नुहोस्। धन्यवाद। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोस् र भिडियो आफ्नो साथी र परिवारहरूसँग सेयर गर्नुहोस् र लाइक र सेयर अनि सब्सक्राइब पनि गर्नुहोस्।